नयाँ र पुनर्नियुक्ति भएका गृहमन्त्रीज्यूले एउटा विषय राख्नुभयो, दुई तीनवटा विषयमध्येमा एउटा विषय राख्नुभयो, राजदरबार हत्याकाण्डको छानबिन गर्छौँ, त्यसको हामी स्वागत गर्छौँ। र यो छानबिन एकदमै सजिलो हिसाबले यहाँका केही साथीहरू, केही मान्छेहरूलाई राखेर अझ त्यसलाई चाहिँ छुट दिने हिसाबले छानबिन गरियो भने यसको कुनै अर्थ छैन। हामीले सुनेका छौँ यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि यहाँ भूमिका छ। तसर्थ अब अन्तर्राष्ट्रिय विज्ञहरूलाई पनि राखेर छानबिन होस् भन्ने हाम्रो माग हो र उहाँहरूलाई हामी स्वागत गर्छौँ। किन यो दरबार हत्याकाण्ड मात्रै, मदन भण्डारी हत्याको पनि छानबिन होस्, किन नगर्ने? पटक पटक राष्ट्रपति भएको छ, पटक पटक प्रधानमन्त्री भएको छ त्यही पार्टीको, किन अहिलेसम्म छानबिन हुँदैन? त्यसको सही त्यो हत्या भनेर पटक पटक भनेको छ, त्यसको सही उत्तर किन आउँदैन? त्यो पनि छानबिन होस्, हामी उहाँहरूलाई सहयोग गर्छौँ। र त्यस्तै गरेर सुशील कोइरालाको मृत्यु पनि शङ्कास्पद हो भनेर आएको कुरा हो, उहाँको पनि छानबिन होस्। राजनीतिक व्यक्तित्वहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरूले गर्दाखेरि विभिन्न कुराहरू हामीले सुनेका छौँ, त्यसको पनि सही छानबिन होस् भन्ने हाम्रो चाहिँ धारणा छ। त्यस्तै गरेर राजनीतिक व्यक्तित्वको मात्रै छानबिन होइन, निर्मला हत्याकाण्ड आजसम्म छानबिन चाहिँ त्यसको बाहिर ल्याउन सकेको छैन। अब ल्याउनु पर्यो, उहाँहरूले ल्याउनु पर्यो निर्मला हत्याकाण्डको। र टिकापुर विद्रोह जुन भएको थियो, टिकापुर विद्रोहको एउटा छानबिन आयोग बन्यो, लाल आयोग बन्यो र त्यसको रिपोर्ट अहिलेसम्म सार्वजनिक भएन, सार्वजनिक गरियोस् भन्ने हाम्रो माग हो। र त्यस्तै गरेर यो धेरै कुरा हामीले हिजो पनि भोग्यौँ र हिजो त्यसको विषयमा धेरै कुराहरू, धेरै चाहिँ आन्दोलन भए र विभिन्न सरकारले त्यसको छानबिन पनि गर्यो। यो सहकारीको विषय छानबिन, त्यत्रो छानबिन, संसदीय छानबिन भयो, अरू विभिन्न किसिमका छानबिन भयो। जनताले त्यत्रो पैसा अहिलेसम्म पाएको छैन, जनताले त्यो पैसा पाएको छैन। तर अब जनतालाई त्यो पैसा त्यो ठगी गर्नेहरूबाट उठाएर दिने हो कि सरकारी ढुकुटीबाट दिने? सरकारी ढुकुटीबाट यदि दिने हो भने त्यसलाई बहादुरी भन्न सक्दैन। यो चाहिँ हाम्रो आर्थिक रूपले यो अख्तियारको दुरुपयोग पनि हो, यसरी जान मिल्दैन भन्ने हामीलाई लाग्छ। त्यो जो जो सहकारी ठगीमा संलग्न छन्, हिजो सानादेखि ठुलासम्म छन्, मैले कोही व्यक्तिप्रति इङ्गित गरेको होइन। हिजो पनि धेरै चाहिँ देशभरिका साना साना चाहिँ सहकारीमा ठगी भएको छ। त्यो सहकारी ठगीको अहिलेसम्म छानबिन गरेर केही पनि भएको छैन। सहकारी ठगीको तल्लो लेभलको सहकारीको ठगीको छानबिनै भएको छैन। सहकारी बन्द छ, त्यहाँ सहकारीको व्यक्तित्वहरू अहिले चाहिँ हराएका छन्, छानबिन भएको छैन। र त्यस्ता तल्लो लेभलसम्मको, जनताको लेभलसम्मको चाहिँ सहकारी, सानाभन्दा साना सहकारीको पनि छानबिन गरियोस् र त्यहाँबाट चाहिँ गरिब जनताको पैसा फिर्ता गरियोस् भन्ने हाम्रो माग हो। त्यस्तै गरेर त्यत्रो चाहिँ कुरा उठ्यो, जीवी राई जीवी राई जीवी राई भनेर कुरा उठ्यो र विभिन्न सरकारहरू आए, विभिन्न गृहमन्त्रीहरू आए र अहिले दुई तिहाईको सरकार आएको छ। अब जीबी राईलाई ल्याएर वास्तविकता के हो उहाँले बोल्न दिनुपर्छ। यहाँ आउनु पर्यो। अब जीबी राईलाई पनि ल्याएर वास्तविकता खोल्न दिनु पर्यो, उहाँलाई ल्याउन सक्नु पर्यो। अब जीबी राईलाई ल्याउन कसैले रोकेको छ जस्तो मलाई लाग्दैन। किन आउँदैन जीबी राई? जीबी राई पनि आउनु पर्यो, ल्याउनु पर्यो। र यो देशमा कसरी चाहिँ सहकारीमा कुन कुन तहबाट चाहिँ अन्याय भयो, जनतालाई अन्याय भयो, त्यो कुरा प्रष्ट खुलस्त आउनुपर्छ। यसले सुशासनको विषयलाई यो सरकारलाई नै ठुलो सहयोग गर्नेछ। अहिलेको सरकारको गृहमन्त्री एकदमै आँटिलो हुनुहुन्छ, एकदमै जोसिलो हुनुहुन्छ। मसँग राम्रोसँग चाहिँ सहकार्य गरेको व्यक्ति पनि हो जेनजी आन्दोलन पछिको समयमा, र उहाँको आँटलाई म मान्छु। अब उहाँले यो विषयलाई तत्काल चाहिँ कार्यान्वयन गर्नुपर्छ। हिजो जुन किसिमले उहाँले साहस देखाउनु भएको छ, अब यी साहस फेरि पनि कन्टिन्यू गरिरहोस्, यो देशमा सुशासन कायम रहोस्, सुशासन कायम गर्नलाई अगाडि बढोस्। र यहाँ ठुलाले चाहिँ ठुल्ठुला व्यक्तित्वले चाहिँ यहाँबाट छुटकारा पाउने र साना मात्रै अलि निर्दोष, निर्दयी, अलि कमजोरले चाहिँ बढी चाहिँ समस्या बेहोर्नु पर्ने अवस्थाको अन्त्य होस्। संसददेखि लिएर तलसम्म सबैको नेपाली जनताको हक अधिकार एउटै हो र सबैलाई एउटै किसिमको व्यवहार, ऐन कानुन सबैलाई एउटै हुनुपर्छ। संसदलाई एउटा चाहिँ कानुन र अरू जनतालाई, अरू नागरिकलाई अर्को कानुन बनाउन मिल्दैन। हामीले सुनेको अनुसार यो संसदको जुन अहिले नियमावली बनेको छ, संसदलाई एक किसिमको कानुन संसदहरूलाई र जनतालाई अर्को किसिमको कानुन जुन बनेको छ, त्यो पनि हाम्रो, त्यसप्रति पनि हाम्रो विरोध छ, असहमति छ।